सर, हजुरलाई आजको प्रोग्राम कस्तो लाग्यो? हजुरको के प्रोग्राम हो यो?
यो हाम्रो गाई जात्रा पछिको रोपाई जात्रा भने पहिलेदेखि बाजे बराजुहरूले चलाइरहेको चाहिँ चलन हो। अनि तपाईँ कस्तो भन्दाखेरि यो चाहिँ हाम्रो यो रीतिरिवाज परम्परा भयो, अनि संस्कृति भयो, अनि संस्कार भयो, अनि तपाईँको चाहिँ मठ मन्दिर भयो, अनि तपाईँको भृकुटी सीता गौतम बुद्धले गर्दा हाम्रो नेपाल विश्वमा चाहिँ नेपाल के हो भन्ने कुरा चाहिँ परिचय गरिराखेको थियो पहिल्यैदेखि नै। चिनारी चाहिँ यसले भएको हो, हिमाल भयो होइन। त्यही भएर यो यस्तो चाहिँ हामीले चाहिँ पुराना पुराना चाहिँ परम्पराहरू संस्कृतिहरू बचाएर राख्नुपर्छ भन्ने हिसाबले हामी चाहिँ यसरी चाहिँ केटा मान्छे केटी बनेर आएको हो।
धन्यवाद सर। तपाईँको नाम, शुभ नाम?
मेरो कृष्ण महर्जन हो।
कृष्ण महर्जन।
हजुर हजुर, हस्,
धन्यवाद।
अहिलेको पुस्ताले यो संस्कृतिलाई जोगाएर राख्न सक्छ होला तपाईँको विचार?
धन्यवाद। यस्तो अहिलेको पुस्ताले चाहिँ संस्कृति जोगाएर राख्न नसक्नु भनेकै नेपाल चाहिँ विश्वबाट चाहिँ तल झर्नु हो। त्यही भएर चाहिँ अब हामी छोरा होस् छोरी होस्, अब नयाँ जेनेरेसन होस्, सबैले चाहिँ हाम्रो यो चाहिँ अब संस्कृतिलाई बचाएर राख्नुपर्छ जस्तो लाग्छ मलाई। सबैले यसमा चाहिँ सबैले साथ दिनुपर्छ।
कला सम्बन्धमा
जस तपाईँहरूले चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ फिल्डमा आएर चाहिँ हाम्रो चाहिँ भनौँ न अन्तर्वार्ता लिनुभयो होइन, मलाई चाहिँ धेरै खुसी लाग्यो। हजुर,
तपाईँ यो केटा मान्छे चाहिँ केटी बनेर आउनु प्रमुख कारण चाहिँ के हो यो गाई जात्रामा?
यो नामै त गाई जात्रा, गाई जात्रा भनेको चाहिँ अब भनौँ न यस्तो डायलग सायलग हान्ने, अब तपाईँ केटाको केटी बन्ने, केटीको केटा बन्ने, अनौठो काम गर्ने के त्यो हिसाबमा चाहिँ हाम्रो चाहिँ अब जिजुबाजेहरूले हजुरबाबुहरूले चाहिँ चलाइरहेको चलन हो होइन। त्यही भएर यसलाई चाहिँ हामीले चाहिँ बचाएर राख्नुपर्छ, नराम्रो चिजहरूलाई फ्याल्नुपर्छ र राम्रो चिजहरूलाई चाहिँ हामीले बचाएर राख्नुपर्छ। के
अहिलेको पुस्ता यसरी यो अब गाई जात्रा यता त्यता भन्दाखेरि विदेशी संस्कृति भित्रिसकेको छ नेपालमा। यसलाई चाहिँ तपाईँहरूले जोगाएर राख्नलाई चाहिँ अहिलेको पुस्तालाई कसरी चाहिँ हौसला दिन सक्नुहुन्छ त?
यस्तो अब कस्तो भन्दाखेरि अब हामीले चाहिँ अब लडाइँ गर्ने भनेको कुनै पनि संस्कृति बचाउनु भनेको घरदेखि सुरु गर्नुपर्छ। अब हामीले घरमा पहिला आफ्नो परिवारहरूलाई, आफ्नो चाहिँ जान बच्चाहरूलाई चाहिँ अब सम्झाउनु पऱ्यो, बुझाउनु पऱ्यो, हाम्रो चाहिँ संस्कृति चाहिँ यो बचाएर राख्नुपर्छ भनेर चाहिँ हामीले सम्झाउनु पऱ्यो, बुझाउनु पऱ्यो। त्यो हिसाबले गरेर पनि चाहिँ बचाउन सकिन्छ।
तपाईँ एक केटा मान्छे र आज गाई जात्राको अवसर पारेर केटी मान्छे बनेर आउनु भएको छ, तपाईँलाई चाहिँ केटा मान्छे बन्दा कस्तो लाग्यो र केटी मान्छे बन्दा कस्तो लाग्यो?
हजुर, भने यस्तो एउटा रमाइलो हँस्यौली ठट्यौली होइन, एउटा रमाइलो हो कि यो तपाईँको केटी मान्छे बन्ने भनेको एउटा चाहिँ अब सधैँ चाहिँ केटा मान्छे केटी मान्छे बन्ने बौला भन्छन् होइन। यो गाई जात्राको पर्वमा तपाईँको चाहिँ केटा मान्छे केटी मान्छे बन्ने एकदम रमाइलो मान्छन् कि सबैले, यो एउटा चाहिँ गर्नुपर्ने संस्कारै हो कि।
हस् हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् हस् हस्, तपाईँलाई पनि धेरै धन्यवाद। यहाँ आएर तपाईँले चाहिँ अब अन्तर्वार्ता लिनुमा धेरै धेरै खुसी लाग्यो। अर्को वर्ष पनि अब यो अन्तर्वार्ताको चाहिँ अब कामना गर्दै यहाँ हजुरहरूलाई नमस्कार है। हस्।
यो के तपाईहरु यहाँ बच्चाहरूलाई सबै छेकेर बच्चाहरूलाई।